हामी सिंहदरबार घेर्छौँ र हामी लखेट्छौँ यिनीहरूलाई, किनभने यो मुलुक हाम्रो हो, यो विदेशीले राज गर्ने मुलुक होइन, यो नेपाली जनताको मुलुक हो, नेपाली हाम्रा पुर्खाले आर्जेको मुलुक हो।
जय जय गोरख, हिन्दू राष्ट्र।
अब यो सडकबाटै तपाईँको हिन्दू राष्ट्र चाहिँ घोषणा गर्ने, राज संस्था कायम गर्ने दिन धेरै टाढा छ भन्ने मलाई लाग्दैन।
अब यो गणतन्त्र र तपाईँको लोकतन्त्र, यो ठगतन्त्र, यो झुटतन्त्र जसरी आइसकेपछि चाहिँ तपाईँको हाम्रो धर्म संस्कृति मासिन खोज्यो। अब त धर्म संस्कृति मात्र होइन सन्दीपजी, हाम्रो देशै मासिन लाग्यो। त्यसैले गर्दाखेरि चाहिँ अब जनता एकजुट हुनुपर्छ, जनता अब उठ्नुपर्छ, जनता अब बिउजिनुपर्छ। जनताले यी जो जसले लोकतन्त्र र गणतन्त्र भनेर जनतालाई झुटो आश्वासन दिए, यिनीहरूलाई देशबाट लहलहाडेसम्म यो देशको भविष्य तपाईँको अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि चाहिँ यो हाम्रो धर्म संस्कृति त्यसपछि हाम्रो देश जोगाउनको लागि अब जनता एकचोटि चाहिँ साँच्चीकै उठेर ती मैदानमा आउन सक्यो भने मात्र देशको अस्तित्व तपाईँको बच्छ।
कस्तो एक सिट भन्नुभयो हजुर? यहाँ राप्रपाले 30 सिट ल्याउँछ, 40 सिट ल्याउँछ राप्रपाले, कहाँ एक सिट भने? तपाईँले नहाल्ने राप्रपालाई भोट। हिन्दू राष्ट्र जय जय गोरख, हिन्दू राष्ट्र जय जय गोरख, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र जय जय गोरख, हिन्दू राष्ट्र जय जय काली, जय जय गोरख, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र।
षड्यन्त्रपूर्वक क्रिस्चियन मतलब यो क्रिस्चियनहरूको चाहिँ नि षड्यन्त्रलाई घुमाउरो तरिकाले चाहिँ रातारात छिराइएको जुन मुद्दा थियो, अब नेपाली जनता जागरुक भएका छन्, नेपाली जनताले यो कुरा बुझेका छन्, यो घाम जत्तिकै छर्लङ्ग छ। तत्कालीन तपाईँ संविधान सभाका जनता समक्ष लिएका चाहिँ राय सुझावलाई ती पोकाहरू अहिले पनि सुरक्षित होलान्, त्यो खोलेर हेर्ने हो भने पनि नेपाल हिन्दू राष्ट्र हो। त्यसकारण यो षड्यन्त्र छलछाम कपट यो धेरै टिक्दैन। त्यसकारण यो अवश्य भावी छ कि नेपाल हिन्दू राष्ट्र नभई यो मुलुकै तपाईँको चाहिँ नि यो मुलुकै चाहिँ नि रगेर्ना गर्ने हो भने, यो मुलुकलाई कायम राख्ने हो भने, यो मुलुकलाई अखण्ड तपाईँको अक्षुण्ण मुलुक राख्ने हो भने हिन्दू राष्ट्रको विकल्पै छैन।
साउनमा जुन साउन महिनाको समयमा चाहिँ जुन आन्दोलनका कार्यक्रमहरू अगाडि आएको छ, यसले निरन्तरता पाउँछ। अब चुनाव नजिकै गरेको अवस्थामा चाहिँ यो चुनावको लागि तपाईँहरूको स्टन्ट मात्र हो,
होइन, यसले निरन्तरता पाउँछ, यसले निरन्तरता पाउँछ। म अहिले यति पनि भन्न चाहन्छु कि नेपाली जनताले चाहे भने अब यो सडकबाटै तपाईँको हिन्दू राष्ट्र चाहिँ घोषणा गर्ने, राज संस्था कायम गर्ने दिन धेरै टाढा छ भन्ने मलाई लाग्दैन। यो मेरो विचारमा मलाई सोध्नुहुन्छ भने धेरै टाढा छैन।
धेरै टाढा छैन। अब कसरी गर्नुहुन्छ त तपाईँहरू?
हामी जुन अब यसरी नै गर्छौँ, हामी यसरी नै हामी चाहिँ यसरी नै हामी चाहिँ पदयात्रा गर्छौँ। कहिले हामी आज कालो पोसाकमा देखिएका छौँ, कहिले गेरु वस्त्रमा देखिएका छौँ। यो रहर होइन, यो बाध्यता हो। र अन्तिममा चाहिँ नि यदि हाम्रो यो मागलाई सुनवाई भएन भने हामी यो कहिले गेरु वस्त्र, कहिले चाहिँ नि यो कालो पोसाक लाएर जसरी घेरेका छौँ त्यसरी हामी सिंहदरबार घेर्छौँ र हामी लखेट्छौँ यिनीहरूलाई, किनभने यो मुलुक हाम्रो हो, यो विदेशीले राज गर्ने मुलुक होइन, यो नेपाली जनताको मुलुक हो, नेपाली हाम्रा पुर्खाले आर्जेको मुलुक हो। यो हाम्रा पुर्खाले आर्जेको मुलुकमा कसैको दलालीकरण अब धेरै चल्दैन, यो दलालीकरणले मुलुक अब चल्दैन। कि नेपालको एउटा विश्व मानचित्रमा एकमात्र तपाईँको चाहिँ नि हिन्दू राष्ट्र जो संसारभरिका हिन्दूहरूको तीर्थस्थल हो नेपाल, त्यसलाई कायम राख्नका निमित्त म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ऐक्यबद्धताका निमित्त म हार्दिक अपिल गर्दछु।
उहाँहरूलाई बाहिर बसेर भुक्न छोड्नुहोस्, बरु आउनुहोस्, हामीलाई सघाउनुहोस् भन्न चाहन्छु। कमसेकम हामी सडकमा छौँ नि त, हामीलाई साथ दिने हो, ब्याकबिट गर्ने होइन। तपाईँहरू घरमा बसेर चिच्याइरहनु भएको छ, परिवर्तन त्यसरी हुँदैन। कमसेकम हामी सडकमा निस्किएको छौँ, शङ्ख घण्टा लिएर निस्किएको छौँ, परिवर्तनको लागि निस्किएका छौँ। ढिलो छिटो परिवर्तन निश्चित छ र यो चुनाव लक्षित भन्ने कुरा चाहिँ हामी त चाहन्छौँ चुनावै नहोस्, होइन। भदौबाट राप्रपाले आन्दोलनको पनि घोषणा गरिसकेको छ।
भदौबाट आन्दोलन हुन्छ फेरि थप,
हो, आन्दोलन हुन्छ र हामी चाहन्छौँ यो चुनावको कुनै औचित्य छैन क्या। यस्तो चुनाव हाम्रो देशलाई चाहिएको।
तर चुनावमा सहभागी हुँदै हुनुहुन्छ नि, तपाईँ आफै पनि चुनावमा सहभागी हुने भनेर चर्चा चलिरहेको,
जब ठुला पार्टीहरू चुनावमा सहभागी हुँदैछन् भने हामीले सहभागी जनाउनु अनिवार्य हुन्छ, किनभने हामी चाहिँ नि पछाडि बसेर जिरोमा झर्ने हाम्रो चाहिँ नि त्यो बिल्कुलै हुँदै हुँदैन। तर कसरी यो चुनावलाई हामी चाहिँ भनौँ विरोध गर्न सक्छौँ अथवा यो चुनाव नहुनलाई हामी हाम्रो क्षेत्रबाट भूमिका खेल्न सक्छौँ भन्दा आन्दोलन, त्यसको लागि हामीले भदौबाट आन्दोलन, हामी चुनावमा त आउँदैछौँ पक्कै नै, तर
त्यही चुनावकै तयारी हो अहिले तपाईँहरू।
अहिले चुनावको तयारी होइन, हामी हिन्दू राष्ट्रको तयारी हो।
यो आन्दोलन
यो हिन्दू राष्ट्रको तयारी हो।
हिन्दू राष्ट्र सम्भव छ अहिले नेपालमा, अहिलेको परिवेशमा
सम्भव किन छैन हजुर?
पुनर्स्थापना गर्न सक्नुहुन्छ तपाईँहरूले?
हिजो दरबार हत्याकाण्ड हुन सम्भव थियो र? थिएन नि। राजाको वंश विनाश हुन सम्भव थियो? थिएन नि। भयो। तपाईँको शेरबहादुर प्रधानमन्त्री हुन सम्भव थियो? थिएन नि। बनाइदिए, होइन? त्यस्तै यो पनि हुन्छ, थोरै समय पर्खिनुहोस्, हुन्छ।
कसरी हुन्छ त्यसको आधार बताइदिनु।
हामी बनाउँछौँ, त्यसको लागि त हामी सङ्घर्ष गरिरहेछौँ, होइन? सडकमा आज व्रतको दिन, मेरो पनि व्रतको दिन, भोक भोकै यसरी चाहिँ नि तपाईँहरूको माझमा आएर बोलिराख्ने हामीहरूलाई पनि इच्छा होइन नि। हामी धार्मिक गुरुहरू हौँ, हाम्रो चाहिँ नि भक्तजनहरू हुनुहुन्छ, चिना हेरेर हामीहरूलाई खान पुगेको छ। यो हाम्रो बाध्यता हो क्या, रहर होइन, होइन? किनभने हाम्रो जब धर्मै रहेन भने, है, कुनै पनि राष्ट्रको धर्मै रहेन भनेदेखि अथवा यहाँ अन्य धर्मको चाहिँ नि बुट बजारियो भनेदेखि हामी हिन्दूहरूको औचित्य नै नरहने, अस्तित्व नै नरहने अवस्था भयो भने हामीले चाहिँ नि हिन्दू हुँ भनेर ठाडो शिर गरेर चाहिँ समाजमा हिँड्ने बोल्ने हाम्रो अवस्था नै रहँदैन क्या। मैले मेरो माटो नै नरहने अवस्था आइसकेपछि मैले मेरो मन्दिर कहाँ बनाएर परमात्माको भगवान्को पूजा गर्ने, होइन? कमसेकम त्यो माटोको त मैले रक्षा गर्न पर्यो, जुन माटोमा मैले मन्दिर बनाएर मेरो भगवान्को पूजा गर्छु, त्यो माटोको रक्षाको लागि आएको। र त्यो हिन्दू धर्म र राज संस्था बाहेक अरू कुनै पनि शक्तिले चाहिँ नि यो देशमा त्यो स्वतन्त्रता हामी कसैलाई पनि, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, जुनसुकै होस्, कुनै पनि शक्ति चाहिँ धर्मलाई स्थान दिन सक्दैन। त्यो भएर यो यात्रा हो। आशा छ तपाईँहरू सबैजनाले साथ दिनुहुन्छ र साथ दिनको लागि यहाँ आउनुभएको छ,
चुनाव नजिकै छ, चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोकेका एजेन्डालाई चाहिँ जनताले साथ देला नि त यसपटक? स्थानीय निकायको निर्वाचनमा त दिएन।
होइन? किन दिएनन् हजुर? 16-17वटा पार्टी मिलेर 16-17जनाले एकजनालाई पिट्दाखेरि हालत के हुन्छ? त्यही पनि हामी त लडेका छैनौँ, होइन? हामी त उठेर हिँडिरहेका छौँ, यात्रा गरिरहेका छौँ भने अब यस्तो हो, संसदीय चुनावबाट जनताले देखाइदिन्छन्, किनभने स्थानीयमा हाम्रालाई हुन्छ, तर संसदीय चुनावमा पक्कै पनि राम्रालाई भोट दिन्छन् र राप्रपाभन्दा अर्को विकल्प अथवा अर्को राम्रो भन्ने यो देशमा त्यस्तो शक्ति नै जन्मेको छैन।
राष्ट्रिय पार्टी बन्न सक्छ, एक सिट जितेर प्रत्यक्षमा समानुपातिकमा थ्रेसहोल्ड कटाउन सक्छ यसपटक राप्रपाले?
कस्तो एक सिट भन्नुभयो हजुर? यहाँ राप्रपाले 30 सिट ल्याउँछ, 40 सिट ल्याउँछ राप्रपाले, कहाँ एक सिट भने? तपाईँले नहाल्ने राप्रपालाई भोट हाल्न पर्यो नि, तपाईँ नेपाली हो नि, होइन?
30 सिट 40 सिट।
तपाईँ त्यो धर्म बेच्ने, देश बेच्नेलाई चाहिँ भोट हाल्दै हुनुहुन्छ भने तपाईँ नेपाली कसरी? नागरिकता त्याग दिनुहोस् न नेपालको। जबकि तपाईँ चाहिँ विदेशीलाई देश बेच्नेको लागि चाहिँ तपाईँ भोट हाल्दै हुनुहुन्छ, ढब्बा लाउँदै हुनुहुन्छ भने तपाईँलाई म नेपाली हुँ भन्ने अधिकारै छैन। यो तपाईँलाई मात्र होइन, यो सम्पूर्ण 3 करोड नेपाली जसले यो भिडियो हेर्दै हुनुहुन्छ, जतिको आँखाको सामुन्नेमा यो भिडियो पुग्छ, उहाँहरूलाई यो मेरो बिन्ती हो। र हामी त बार बार भनिरहेछौँ, भ्रष्टाचार धेरै गर्नुभयो हाम्रा नेताजीहरूले, होइन? देश बेच्नुभयो, गर्न के बाँकी छ? अब हामीलाई पालो दिनुहोस्, युवाहरूलाई पालो दिनुहोस्, जसले धर्मको रक्षा गर्छु, देशको रक्षा गर्छु भनेको छ। तपाईँहरू काशी जानुहोस्, हरिद्वार जानुहोस्, श्राद्ध गर्नुहोस्, भागवत लगाउनुहोस्, पुराण लगाउनुहोस्, पाप धेरै गर्नुभएको छ पाप बगाउनुहोस्, आनन्दले घरमा दाँत छैन, साह्रो चाहिँ भात चबाउन सक्नुहुन्न, गिली जाउली बनाउनुहोस्, खानुहोस्, छोरा नातिसँग रमाइलो गर्नुहोस्, होइन? त्यो सूचना दिन, त्यो चाहिँ नि उहाँहरूलाई सम्झाउनको लागि आएको हौँ। र हामी गुरु भएको हैसियतले पनि हामीले उहाँहरूलाई सम्झाउने हाम्रो अधिकार अथवा हाम्रो कर्तव्य हो।
त्यो भएर उहाँहरूलाई चाहिँ अब तपाईँहरूको दिन सक्यो, धेरै दिन छैन, कति दिन बाँच्नुहुन्छ होइन? तपाईँहरू चाहिँ गइसके पछाडि त यहाँनिर त देश त रित्तो हुने भयो, अथवा सक्षम लिडरको हातमा त देश नजाने भयो। त्यसको लागि हामी सक्षम लिडर बनाउँदैछौँ क्या। हामी आफू लिडर बन्न आएका होइनौँ, हामी आफू राजनीति गरेर आफू माथि पुगेर कुर्सीमा बस्न हामी आएका होइनौँ। हामी त्यस्तो लिडरलाई खोज्न आएका हौँ, जन्माउन आएका हौँ जसले साँच्चीकै यो देशको अस्तित्वलाई, अस्मितालाई रक्षा गर्न सक्छ। त्यसको लागि यो यात्रा हो।
अन्तिममा के
अन्तिममा अब जनता त्यति लाटा छैनन्, जनताले बुझिसकेका छन् होइन? र यही चुनावबाट जनताले कुहिने फोहोर र नकुहिने फोहोर छुट्याउँछन्।
तर जब यो गणतन्त्र र तपाईँको लोकतन्त्र, यो ठगतन्त्र, यो झुटतन्त्र जसरी आइसकेपछि चाहिँ तपाईँको हाम्रो धर्म संस्कृति मासिन खोज्यो। अब त धर्म संस्कृति मात्र होइन सन्दीपजी, हाम्रो देशै मासिन लाग्यो। त्यसैले गर्दाखेरि चाहिँ अब जनता एकजुट हुनुपर्छ, जनता अब उठ्नुपर्छ, जनता अब बिउजिनुपर्छ। जनताले यी जो जसले लोकतन्त्र र गणतन्त्र भनेर जनतालाई झुटो आश्वासन दिए, यिनीहरूलाई देशबाट लहलहाडेसम्म यो देशको भविष्य तपाईँको अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि चाहिँ यो हाम्रो धर्म संस्कृति, त्यसपछि हाम्रो देश जोगाउनको लागि अब जनता एकचोटि ती साँच्चीकै उठेर ती मैदानमा आउन सक्यो भने मात्र देशको अस्तित्व तपाईँको बच्छ। नत्र भए यिनीहरूकै हातमा दिने, यिनीहरूलाई नै भोट हाल्ने, यिनीहरूले जे मन लाग्छ त्यही गर्ने, यिनीहरूका हावा कुरा हामी पत्याउने, यिनीहरूकै कार्यकर्ता जस्तो बन्ने हो भने त यो देश भोलि बिहान उठ्दाखेरि तपाईँको श्रीलङ्का हुनसक्छ, युक्रेन हुनसक्छ, विभिन्न इराक हुनसक्छ। त्यो अवस्थामा पुर्याउने कि नपुर्याउने? यदि हामीले हाम्रो देश तपाईँको हिन्दू राष्ट्रसहित हामी बचाउन चाहन्छौँ र हाम्रो नेपाल संसारमै एउटा तपाईँको त्यो हिन्दू राष्ट्र हो भनेर चिनाउन चाहन्छौँ भने अब जनता तपाईँको एकजुट भएर अगाडि बढ्नुपर्छ। यो राप्रपाले मात्र गरेर हुँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन यो आन्दोलनको कार्यक्रम गरेको छ, यो आन्दोलनको कार्यक्रमले चाहिँ के साँच्चीकै हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि भूमिका खेल्न पर्याप्त छ?
हो, भूमिका हामी मात्रले पुग्दैन सन्दीपजी, किनभने मलाई झुट कहिले पनि बोल्न आउँदैन। हामीले मात्र पर्याप्त छैन। अब जनता जाग्नु पर्यो, उठ्नु पर्यो, बिउजिनु पर्यो। मैले तपाईँलाई यो कुरा बारम्बार भनिरहेको छु मिडियामा। यी जो जसले यो देशको धर्म संस्कृति जो जसले मास्न खोजे, यिनीहरूको विरुद्धमा जनता एकजुट हुनु पर्यो, यिनीहरूको पत्ता साफ गर्नु पर्यो। यिनीहरूलाई यो देशबाट नलखाडेसम्म र यिनीहरूको यो गणतन्त्र लोकतन्त्र नढालेसम्म यो देशको परिवर्तन हुँदै हुँदैन बाबा। हामीले खालि दुःख मात्र पाउने।
गणतन्त्रको पत्ता साफ गर्न सक्ने त्यो हैसियत छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, त्यो क्षमता राख्छ?
हिजो श्रीलङ्कामा पनि त्यही भयो भनेको थियो। श्रीलङ्कामा भयो कि भएन? सबैभन्दा पहिला राष्ट्रपति भयो कि भएन? तपाईँको अफगानिस्तानमा अशरफ घानी सबैभन्दा पहिला देश छोडेर भाग्यो कि भागेन? त्यसैले गर्दाखेरि पहिला तपाईँको त्यो जनता एकजुट हुनुपर्छ। जनता एकजुट नभएसम्म कुनै चिजको पनि तपाईँको परिवर्तन हुँदैन। हामीले मात्र सक्छौँ भनेर भनेका छैनौँ, तर सुरुवातको भूमिका हामी खेल्छौँ, तर जनताले सपोर्ट र साथ हामीलाई दिनु पर्यो नि त। के हामीले नराम्रो कुरा गरेको हो? हामीले महँगी विरुद्धमा तपाईँको आन्दोलन गरेको नराम्रो कुरा गरेको हो? संहिता विरुद्धको आन्दोलन गरेको हामीले नराम्रो कुरा गरेको हो? यत्रो पेट्रोलदेखि लिएर डिजेल खाद्यान्नको भाउको आन्दोलन गर्यो, हामीले नराम्रो कुरा गरेको हो? हाम्रो देशमा धर्म संस्कृति जुन हामीले मान्छौँ त्यो जोगिनु पर्यो भनेको हामीले नराम्रो कुरा गरेको हो? त्यसैले गर्दाखेरि जोगाउने हो भने देश हाम्रोमाथि के सबैभन्दा ठुलो विडम्बना भयो भने अधिकांश झोलेहरूले चाहिँ तपाईँको देशभन्दा ठुलो तपाईँको पार्टी भने, तर हामी के भनिरहेको छौँ भने पार्टीभन्दा पहिला माथि देश छ अनि त्यसपछि मात्र पार्टी हो। त्यसैले गर्दाखेरि देश बनाउने कुरामा र देश जोगाउने कुरामा, देशलाई समृद्धि र विकास गर्ने कुरामाथि सबैजना एकजुट हौँ न, अगाडि बढौँ न। किन यहाँ हाम्रो व्यक्तिगत स्वार्थ केही छ र? हामीले हाम्रो धर्म जोगाउन पाउँछौँ भने हामीले भन्न नपाउने? आज संसारमा हामी केबाट चिनिन्छौँ भन्नुहोस् त? हाम्रो चाडपर्व, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा मन्दिरहरू, योबाट हामी सबैभन्दा धनी छौँ नि संसारभरि। अनि यही कुरा तपाईँको मास्न खोजिरहेका छन्, यही माथि ती बारम्बार एट्याक गरिरहेका छन्। विदेशी शक्तिले जे जे भने यिनीहरू त्यही त्यही मान्छन्। अनि हामी कति दिनसम्म चुप लागेर बस्ने भन्नुहोस् त? अनि हामीले आफूलाई आफूलाई भन्दाखेरि त हामी वीर गोर्खाली भन्ने, तर अरूको अन्याय चाहिँ हामी सहेर बस्ने। अन्याय गर्नुभन्दा अन्याय सहनु पनि त सबभन्दा ठुलो पाप हो। त्यसैले गर्दाखेरि अन्याय नसहौँ। अब एकचोटि साँच्चीकै जनता मैदानमा उत्रिनु पर्ने समय आयो, एकजुट हुनुपर्ने समय आयो, यिनीहरूको पत्ता साफ गर्ने समय आयो, यिनीहरूलाई यो देशबाट लखाट्ने समय आयो। अब एकजुट हुने कि नहुने
चुनाव घोषणा भइसक्यो नि,
अब जनताले बुझ्नु पर्यो।
साथ दिन्छ नि त राप्रपालाई जनता?
जनतालाई राप्रपालाई योचोटि हिजोको दिनमा पनि तपाईँको समानुपातिकदेखि लिएर 22-24 सिट हिजो जो कमल थापा हुनुहुन्थ्यो त्यो हुँदाखेरि त स्थिति त्यो थियो भनेपछि आज त तपाईँको हरेक अध्यक्ष हेर्नुहोस्, त्यो हेरिकन हाम्रो यो अध्यक्ष युवा हुनुहुन्छ, जोस जागर छ, लोभ लालचमा पर्नु भएको छैन, अहिलेसम्म पनि सरकारी चिजहरू दुरुपयोग गर्नुभएको छैन, आम जनताले मन पराएका छन्, त्यसरी नै मानिसहरू पार्टी प्रवेश गरिरहेका छन्। अनि अब जनताले साथ सपोर्ट दिनु पऱ्यो कि परेन? एउटा तपाईँको त्यो अगाडि बसेको मानिसले म समग्रमा सबै कुराको जिम्मेवारी लिएर अगाडि हाँकेर हिँड्न सक्छु र तपाईँहरूले हातमा हात र काँधमा काँध मिलाइदिनु भनेपछि अब जनताले पनि त साथ दिनु पर्यो। देश जोगाउने कुरामा त सबैजना एकजुट हुनु पर्यो नि त सर। आज यही नहुँदाखेरि यिनीहरूले हामीप्रति खेल्ने मौका पाएको होइन, हामीलाई हेप्ने मौका पाएको होइन, हामीलाई थिच्ने मौका पाएको होइन, हामीलाई दमन गर्ने मौका पाएको होइन। अब हामी एकजुट हुने कि नहुने, अब हामी उठ्ने कि नउठ्ने, यिनीहरूको विरुद्धमा एकचोटि सङ्घर्ष गर्ने कि नगर्ने भन्ने कुरा त हामीसँग छ नि त। हामीले गर्दाखेरि नै आज यिनीहरू यहाँसम्म पुगेका हुन् नि त। अब हामीले गरेर यिनीहरूलाई यहाँबाट तल झार्नुपर्छ। त्यसैले गर्दाखेरि राप्रपाले जुन जुन मुद्दाहरू उठाएको छ, देशको मुद्दा हो यो।
बुझ्नु भएन, यो पार्टीको मुद्दा होइन, यो समग्रमा चाहिँ तपाईँको राप्रपाको तपाईँको त्यो देशको मुद्दा, यो देशको मुद्दा उठाउँदाखेरि ती सबैजनाको यतिखेर त्यो सपोर्ट र साथ भयो भने मात्र अनि देश जोगिन्छ। यस्ता कुरामा चाहिँ सबैले हातमा हात काँधमा काँध मिलाउनुपर्छ जस्तो मलाई लाग्छ। हस्, धेरै धेरै धन्यवाद। हस्।